मैले हेर्नु न सानालाई आज मैले येल्लो कलरको नाना लगाइदिएको होइन, नमान्ने के मलाई त छि कति नराम्रो बनाइदिस् भन्ने, कति राम्रो देखेछ यसलाई हेर्नु त, यी कस्तो ह्यान्डसम ह्यान्डसम। अब सालीहरूले सब ह्यान्डसम ह्यान्डसम कमेन्ट गर्छन् यहाँ। आया ल यो होइन, अब गुरुङ बाजे दाईको घर आयो। नमान्ने हो येल्लो कलरको नाना किनिदिएको त। लु दाईको घर आयो, दाईको घर चाहिँ कस्तो दामी छ। आमामामाम, ओहो ल हेर्नु कसले ह्यान्डसम देखेको छैन भन्नु, ल हेर्नु त। आमामामामा, यता हेर्नु त, यता हेर्नु त, घामले पुरै पयालै देखेछ। आमामा, को हो यो छेउमा हिँड्ने मान्छे? को हो? माइत आएको, माइत आएको, हामी चाहिँ माइत आएको हो है, माइत आएको। ज्वाइँ राजा, ज्वाइँ राजाले के कोसेली बोकेर ल्याउनु भएछ कुनि? ल अनि खै त हामीलाई त पुरै ढ्याप्प छेकेर राख्नु भएको छ। ल फाइनली दाईको घर आयो। नेटले अलिक काम नगर्दो रहेछ क्या। ओहो दाईको गाडी यहाँ तल्केर बसिरहेछ चिल्लो। लु है ज्वाइँ र बहिनी, बहिनी ज्वाइँ आइसके, दाइले त ढोका। ल अब म तपाईँलाई देखाउँछु। ल फाइनली आयो हेर्नु दाईको घर त फेरि यहाँ कम्ता राम्रो छैन, हेर्नु सरारारा कम्ता राम्रो छैन हाम्रो दाईको घर। यहाँ बहिनीलाई एउटा यता छेउमा घर बनाइदियो भने, एउटा सानो कटेर बनाइदियो नि। भाउजू निस्किसक्नु भयो। भाउजू, भाउजू, ए मेरो सम्पूर्ण आदरणीय, मेरो सम्पूर्ण आदरणीय मान्छेहरूलाई ल ल खै खै ज्यू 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 ल हस् हस्।
हाउस त भएन नि। हजुर ल हाउ त गरिहाल्नु। ल के हो लाइभ है क्या। ल भाग्यमानी निरोगी।
खै त दाइ
दाइ त आउँदैछ अघि भएर बाहिर आउँदै।
हुनुहुन्न? पख्नु त्यसो भए मेरो भ्युवर्सहरूलाई म फनानानन्न घुमाइदिन्छु एकचोटि यहाँ भाउजूको घर, भाउजूको घर।
ट्रेनतिर रोटी देखाउने होइन,
ए यो चाहिँ देखाउँछु नि, रोटी बनाइदिनु भएको छ अरे मलाई मनपर्छ भनेर चाहिँ, अनि मलाई मनपर्छ भनेर चाहिँ रोटी बनाइदिनु भएको छ अरे।
स्पेसल रोटी देखाउने होइन।
कस्तो माया गर्नुहुन्छ क्या है। अनि हुन्छ नि भावनात्मक नाताले बोलाइसक्नुभयो।
ल आयो।
हेर्नु न यहाँ, यहाँ हामी यहीँ देखाउनु आउनुपर्छ त।
अघि हो नि देखाउनु परेन, अघि बोलिराखेको
अयो आमा नि कति माया गर्ने मान्छे। 2000 जनालाई, ए 2200 जनालाई अहिले यहाँ अहिले फेरि पेट दुख्ला है तपाईँले त्यसरी रोटी देखाएर।
दुख्दैन।
कसले बनाएको नि भाउजू?
यो चाहिँ लाने, यो चाहिँ यसरी ऱ्याप गर्ने नि यही लाने।
आमा अँ हो,
यो चाहिँ कसलाई पनि छुन नदिएको यो राखेको मैले।
छुन नदिएको के हो त्यो चाहिँ? होइन छुन, ए रोटी म त के छुन नदिएको माथि त केही छैन भन्छु।
यो के यो ल नदिकन राखिदिएको।
आयो आमा जय राजा के हो त नि?
ज्वाइँ बाबु खुसी हुन्छ नि हाम्रो घरमा।
आयो कस्तो नेट घरिघरि गयो क्या।
बाबु यो माथि
यो चाहिँ हामीले खाने भाउजू। ए साथीहरू मलाई चाहिँ सेलरोटी बेसरी मनपर्छ, सेलरोटी बेसरी मनपर्छ।
यो चाहिँ खाने, त्यो चाहिँ लाने, त्यो चाहिँ लाने
कति दिन पुग्ने भयो त नि दुईजनालाई त?
हुन्छ नि। तर सेलरोटी यहाँ युकेतिर चाहिँ के गर्छ भने त्यो उसमा हाल्छ क्या, यसोमा राख्छ होइन।
अँ चाखिदिइहालौँ ल अलिकति साथीहरू, सरी ल तपाईँहरू नि खानु है। ल मैले खाइहालेँ, ल हजुरहरू खानु, मैले पनि चाहेँ। ल खानु जति खाइने छ यहाँ।
यहाँ चाहिँ यसो गर्छ, यसरी यसरी हालिदियो, जिप ब्यागमा हाल्छ होइन, अनि फ्रोजनमा राख्छ, अनि आफूलाई कति खानु मन लाग्छ निकाल्दै तताउँदै खाने हो क्या। फेरि बाहिर राख्दा कक्रक्क पर्छ नि त अनि हो
इन्जोय रे, thank you दाई। मिठो छ चियासँग अझै मिठो हुन्छ। कति सफ्ट रहेछ है।
चिया पकाऊँ है, पकाएको चिया खाने।
दाई को जानुभएको त? को को आउनुहुन्छ अरे?
दाइ आउँदैछ, दाइ कोही पनि छैन, दाइ मात्रै हो।
सुलोचना दिदी।
आउनुहुन्छ होला नि दिदी त रेडिङ जानुभएको के अरे,
अँ
आउँदै
गाइस, ए दाईको घर होइन
किन यसरी ल्याएर आएको होला यो?
राख्नु न। कोसेली हो नि, कोसेली, कोसेली।
बाबु आऊ, हामी त अब टेस्ट गर्नुपर्छ होइन,
अबि चेस गर्नुपर्छ अरे, नो चेस अहिले।
यसो भन्ने होलिडेमा आउँदा,
अँ अझ त्यसो भन्ने होइन अरे। हेर्नु न यहाँ माइतमा आउँदा चेस गर्नुपर्छ भन्ने भाइ।
होलिडेमा आउँदा ओ बाजे कता आइपुग्नु भयो?
फेरि यता त फेरि सुरु हुन्छ नि फेरि।
हेलो
आया हान्जान तपाईँ चेस गर्ने हो
फेरि सुरु गरेन भने त अर्कोचोटि फेरि होइन, 3 घन्टा गाडी चलाएर कसले ल्याउने
होइन? भाउजू तपाईँ कति क्युट देखेको। ओ भाउजू तपाईँ कति क्युट देखेको।
हो?
आमा कस्तो सिम्पल, कति राम्रो देखेको के हो।
ल हेर, ल ल यहाँ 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 यहाँ
दाई दाई दाई
म चाहिँ घर आएको।
कहाँ हो के?
म एक मिनट, म यहाँ कार पार्कमा आइपुगेँ अब।
यहाँ हेर्नु त 200 2200 जनाले तपाईँको घरको सेलरोटी पनि खाइसक्यो, तपाईँ चाहिँ नआउने?
222
म लाइभ गर्दै आएको, 2200 जना हुनुहुन्थ्यो, नेटले अहिले अलिक काम गरेन, नभए 2200 जनाले तपाईँको घरको सेलरोटी खाइसक्नुभयो।
बिचरा मेरो बहिनीले खायो हुन्छ।
छिटो आउनु।
आइपुगेँ मलाई,
छिटो आउनु, छिटो।
आइपुगेँ, म बाहिर आइपुगेँ।
ल बाहिर बाहिर आइलाउनु, बाहिर आइपुग्यो भन्नुहुन्छ, खै कता हो? साना यो देखाइदिनु न। म यहाँ मेरो भ्युवर्सहरूलाई यस्तै मेरो
किन जानु भएको भन्दै थियो,
खै बाहिर आइसक्यो भन्नुहुन्छ
कार पार्कमा आइपुग्यो भन्थ्यो।
साथीहरू। म चाहिँ दाइ आउनुभयो, तर्साउँछ है, यता बस्नु नि तपाईँ, यता बस्नु न।
हेलो जोय साहब।
ए हजुर, ए आउनुभएछ हजुर।
हावा खाएर एकछिन।
तर्साउँछु भनेको त
न न न।
यो मसँग झन्
यो दाइलाई तर्साउँछु भनेको त झन्।
मेरो बहिनी झन् तर्सेको। ल बाँकी राम्रो ठिकै छ।
ल हजुर
जसो हेलो नमस्ते बहिनी, नमस्ते नमस्ते नमस्ते।
नमस्ते दाइ।
म त के बोल्छु के खोजायो भनेर तर्सिरहेँ।
दाइलाई त्यात्तेरिका
मेरो अलिकति क्यामेराम्यान उ भयो।
त्यात्तेरी तर्सनै सकेन नि साथीहरू। यो खस्यो क्या पहिल्यै ढ्वाङ्ग लाएर, यो के जात हो यो, मुसा हो कि के जात हो यो, कसरी खस्यो। हेर्नु न के होला है, एउटा आँखा त फुटेछ यसको, एउटा मात्रै आँखा चाहिँ।
तपाईँलाई क्यामेरा तपाईँमा राख्नुपर्ने, म यता राखिरहेको थिएँ क्या, दाइकोमा राखिरहेको थिएँ। तपाईँ त क्यामेरामै नआउनु भयो क्या।
तपाईँ त ए तपाईँ त खतम रहेछ त नि। अनि तँलाई ल अनि ढुङ्गाको हो कि? ढुङ्गाको रहेछ, हेर्नु न के जाँदा यस्तो ढुङ्गा, यही झरेको के, धन्न फुटेन।
घरमुनि त्यो बाहिर पाहुनाहरू अघि आएर बाहिर बाहिर।
ए ढुङ्गाको। ए हाम्रो दाइ अघिदेखि कुरेर बसेको नि त नि, अनि म मात्रै कति घुम्नु दाइको यति राम्रो घर भनेर, अनि सबैलाई बोकेर लिएर आएको एकैचोटि नेपालबाट। यहाँ आउनु न दाइ, यहाँ आउनु न। ए हाम्रो दाइको घर।
नमस्ते सबैलाई।
नि दाइ भाउजूले त आउने बित्तिकै उयो देखाउनु भएको के सेलरोटी।
जामभित्र ए दिनुको लागि भनेर बिहानदेखि के के गरिसक्यो नि त। चाखेको पनि छैन म त यहाँ।
सेलरोटी।
ऊ त्यो त कसले छुनु पाउँछ भनेको बाजेले मलाई झन्डै माऱ्यो।
ए अस्ति न खाएको काँक्रो चाहिँ उ त्यही हो, ऊ त्यो काँक्रो पक्न है, म देखाउँछु होला।
चाखेकै छैन नि।
ए काँक्रोले क्यामराम्यानलाई सजाइ अरे के पख्नु न त्यो क्यामराम्यानलाई। तर यहाँ आउने बित्तिकै नेट रातो बल्किन होला। यहाँ हेर्नु न काँक्रो कस्तो मजाले फलेको।
पहिला आफै तर्सेर गएको,
होइन कि भाउजू, त्यो ढुङ्गा खस्यो कि पहिल्यै, अनि दाइले अभि गर्ने बित्तिकै त अनि
अब के भन्छ भने बहिनीलाई पो लागेको कि जस्तो लाग्यो मलाई।
तर्सिन चाहिँ तर्स्यो नि तपाईँ।
कहाँ तर्सिनु, पहिल्यै ऊ ज्वाइँलाई देखिहाल्नु भयो अनि।
अहिले नि होइन, जय साहबलाई त देखेँ यस्तो ढोकाको भ्वाउनै पऱ्यो नि त। है के भयो
ए हाम्रो काम चाहिँ तर्सेको थियो, अब सकेन।
अनु सेलरोटी खान आऊ उहाँ।
तर्सेँ नि मलाई लाग्यो।
यो काँक्रो अस्ति पनि लगेको नि, के सिस अस्ति नि लगेको, फलेको फलेको गर्दो रहेछ क्या काँक्रो। यो घर दिदीको हो कि नै मेरो दाइको? यहीँ दाइको घर हो, दाइ र भाउजूको।
आइपुग्न।
यो अन्जान सहरमा तिन हेर्नु न, यहाँ नेपालमा भए यो स्याउ एउटा रहन्थेन होला, यहीँ झरेर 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 यस्तो छ यहाँ चाहिँ, बिजोग छ। नेपालमा भए बच्चाहरू गएर टिपेर टिपेर खाएर सबै सकिन्थ्यो होला। अयो यहाँ चाहिँ भरे भुइँभरि अस्ति त मैले साह्रै टिपेर लगेको है, कस्तो माया लागेर क्या यो भुइँभरि झरेको देखेर। कुन चाहिँ खाएर देखाउँ त हौ? पख्न है, यहाँ चाहिँ कुन चाहिँ खाम? हो यो खान्छु है, खान्छु ल, खाएर देखाउँ। तर यसमा त किरा छ कि के हो, डर पो लाग्छ। हो यो खान्छु ल, ल म धुन्न है। यहाँ के हो भन्दा चाहिँ स्याउ हो के, स्याउ, यी स्याउ यस्तो यस्तो पुस्ने, अनि यस्तो गर्ने, यसरी पुस्ने, अनि ए आमाम, रुखमै टिपेको त यस्तो रसिलो हुन्न। खाएर देखाउनुहोस् भन्नुहुन्छ क्या दाइ? खाएर देखाउनुहोस् भन्नुहुन्छ नि, खाएर देखाइदिएको टिपेर। दामी। ए भरे भुइँभरि झरे। ए के गर्नु र, यहाँ खाना आउनु तपाईँहरू सबैजना आउने भए त यहाँ एउटा पनि रहन्थेन होला। के गर्नु, यहाँ हेर्नु खाने मान्छे नभएर सब भुइँभरि झरे। खाने मान्छे म आएँ भने मात्रै हो साथीहरू, यो स्याउ यत्तिकै झरेर जान्छ। मैले आएर टिपेर खाएँ भने खाएँ, नभए यो स्याउ यत्तिकै हो भुइँभरि। अन्त यहाँ यस्तो छ। ए अब भनिन्छ नि रगतको नाता त छैन होइन, एउटा भावनात्मक नाताले जोडिएको हो। अनि दाईहरू चाहिँ अब पहिल्यैदेखि मेरो फाउन्डेसनमा, मेरो अभियानमा जहिले सपोर्ट गर्नुहुन्थ्यो क्या दाईहरू चाहिँ, उहाँ म नेपालमा हुँदाखेरि चाहिँ। अनि अहिले चाहिँ यहाँ यसरी भेट हुन पाउँदाखेरि चाहिँ अब आफ्नो यहाँ त कोही छैन नि त, अनि दाईहरूको घरमा आउँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या, मेरो नि कोही छ भन्ने जस्तो हुन्छ कि। नभए त फेरि हामी सँगै नजिक पनि छैनौँ, 3 घन्टाको टाढा छौँ, यहाँ आउनलाई 3 घन्टा लाग्छ दाईको घरमा आउनलाई। अनि आउँदाखेरि चाहिँ जस यहाँ बास बस्न पाइन्छ दाईको घरमा। अनि त्यहाँ महिला मगर समूहले चाहिँ मलाई चाहिँ एकदमै माया गरेर भोलि सम्मान कार्यक्रम राख्नु भएको छ, अनि त्यसकै लागि म आएको यस्तो छ। अनि यहाँ चाहिँ अहिले भरे दाइले बनाइदिनु भएको क्या मलाई नि, यस्तै बनाइदिनु भएको छ, यस्तै बनाइदिनु भएको छ। अनि भरे चाहिँ यहाँ मासु पोलेर खाने रे सबैजनाले, अनि मासु पोलेर खाने भन्दै हुनुहुन्छ। अनि भाउजू नि मजाको हुनुहुन्छ है। अनि दाइको त आमामामामा कति ठुलो घर छ यहाँ, घर मात्रै ठुलो होइन कि मन पनि एकदम ठुलो छ क्या होइन। मैले भनिहालेँ नि रगतको नाता छैन होइन, उहाँहरू चाहिँ गुरुङ हो। अनि पहिल्यैदेखि के फाउन्डेसनमा अब हुन्छ नि पुष्पा दिदी, अनि हाम्रो गुरुङ बाजे दाई, अवतार दाई, अनि एकजना सुलोचना दिदी भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै हेल्पफुल, एकदमै हेल्पफुल, एकदमै हेल्पफुल, पहिल्यैदेखि एकदम हाम्रो फाउन्डेसनमा चाहिँ सपोर्ट गर्ने क्या। अनि मान्छेको त अब कतिको त घर मात्रै ठुलो हुन्छ नि, मन चाहिँ एकदमै सानो हुन्छ है। र ज्वाइँलाई अब के के हो भाउजूले पुरै ज्वाइँलाई अब रोटी अनि खै के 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 हालिदिँदै हुनुहुन्छ।
मेरो आज दसैँ आयो जस्तो भयो,
के रे भाउजू?
दसैँ आएको जस्तो भयो।
बिहिबार त हो नि भाउजू दसैँ त।
अब आउने भयो नि त।
सकिएछ। बहिनी म त भात खाएँ, एकदम भोक लाग्यो।
हुन्छ दाइ, खानु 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 दाइ, भोक
खानुहोस् खानुहोस्।
बस्नु न, बसेर खानुहोस्।
लाग्दाखेरि त कम त मिठो हुन्छ, खानु दाइ।
हो नि,
तपाईँ चाहिँ नखाएर स्लिम भएको?
म यहाँ आएर खाने भएछु बरु, नेपालमा भागे भागे गर्थेँ, यहाँ आएर खाने भएछु, एक ठाउँमै कोच्या कोचे भएर।
मेरो खुवाइ चाहिँ हलीको जस्तो खुवाइ छ।
हामी चाहिँ नखाएर
हलीको जस्तो खुवाइ छ अरे बिचरा दाइ। खानु खानु दाइ, यस्तो भोक लाग्दाखेरि त आँखै नदेखिकन गम कि गम खाम जस्तो हुन्छ, तर यहाँ चाहिँ ज्वाइँलाई चाहिँ खोइ के हो त्यो, कप हो कि के हो त्यो?
कप हो ल अनि
आमामामा कति राम्रो कप।
ए हुन्छ हुन्छ।
आज ज्वाइँलाई अचार चाहिँ तपाईँ आफै हाल्नु है।
खै भाउजूले नमस्ते गर्दाखेरि नमस्ते गर्नु पर्दैन?
गर्नु भयो नि बिचरा मेरो भाइ।
फेरि गर्नु त भाउजू, यसरी दिएर गर्नु त, कति राम्रोसँग गर्नुहुन्छ नि।
ए ल,
हो हेर्नुपर्छ क्या हो।
अघि त्यो पनि गरेको थियो हामीले, अब त म बाहिर बसिराख्ने त्यही भएर।
आया खानेकुरा टक्रेर नमस्ते गरिसक्नु भयो, बुढाले त देख्नुहुन्न। दाइ फेरि
खानु न सुरु गर्नु त्यसो भए।
हजुर
दाइ
भाइ म त गम्तीमा खाँदैछु।
खाएको हो?
दाइ
हजुर।
खाइसक्नु भएको छ।
ओ भाउजू, त्यो हाम्रो प्लानिङ त मैले गर्न चाहिनँ ल।
प्लानिङ कस्तो के थियो र?
के थियो र मैले त्यो अहिले चाहिँ तपाईँले भनेको कुरा मैले घोर गरेँ कि, किनकि हिजोको आज त मेसेजको त्यो उयोहरू त हुन्छ नि त भन्नुभएको थियो, अनि हो भन्ने भयो मलाई।
त्यो भएर मैले उयो गरेँ। तर एउटा कुरा के भाउजू, म भनिदिउँ कि नभनिदिउँ यहाँ फेरि यो दाइ काममा जानुहुन्छ नि, अनि त्यो काममा जाँदाखेरि हिजो एउटा बच्चा रोथ्यो क्या होइन, उहाँ गएर रोथ्यो।
के भन्ने?
अनि त्यस पछाडि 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 बाबा बाबा ड्याड ड्याड पनि भन्दै थियो क्या त्यो बच्चाले। अनि मैले दाइलाई सोधेको होइन, अनि के हो दाइ, अनि हाम्रो त बाबु त ठुलो भइसक्यो, त्यहाँ त सानै बच्चाले बाबा कि बाबा भन्छ त के हो कुरा भनेको। भाउजूलाई नभन, यो बच्चाले मलाई बाउ भन्छ, जहिले बाउ भन्छ, खोइ किन हो मलाई पनि थाहा छैन भन्नुहुन्छ। तर दाइलाई थाहा छ जस्तो छ क्या।
एक महिनामा त गोप्य बाजेको कुरा पत्ता लगाइदिने तपाईँ त खत्रै।
थाहा पाइदिने।
छ।